चाहिँ जस्ट इस्ट कोस्ट पार्क भन्ने जग्गामा आइपुगेको छु म। घाम चाहिँ हेब्बी लागिरहेको छ। वेदर त मैले बिहान हेर्दाखेरि त क्लाउडी देखेको थिएँ, सायद आफ्टरनुन पानी पर्छ होला। यो चाहिँ यहाँनिर कुकुर खेलाउनेहरू नै आएको रहेछ। यहाँ अगाडि चाहिँ समुद्र छ नि त, त्यसले गर्दाखेरि चाहिँ यो अराउन्डमा चाहिँ अब पार्कहरू बनाइदिएको छ है। यहाँ बार्बिक्यूहरू पिट बुक गरेर बार्बिक्यूहरू गर्न सक्छ विकेन्डमा। अब यही हो, सबैजना अब यसरी साथी साथी भेट भयो, आयो, इन्जोय गर्यो, पार्टी गर्यो, गयो, यस्तै छ। अनि म चाहिँ जानुपर्ने जीमा हो होइन, तर जी खोज्नुपर्ने छ। म कहाँ आइपुग्यो भनेर हेर्छु, त्यहाँबाट चाहिँ लोकेसनहरू ट्र्याक गर्दै जान्छु। डी सी यहाँ चाहिँ अगाडि आएर सबैजना आज सन्डेले गर्दाखेरि चाहिँ पुरा इन्जोय गर्दै रहेछ, ग्रुप ग्रुप आएर। म जानुपर्ने चाहिँ एरिया जीमा रहेछ है, अहिले चाहिँ सीमा छु। अन्त त्यसले गर्दा चाहिँ निकै टाढो पर्ने रहेछ, त्यही भएर चाहिँ म साइकल लिएर जानु पऱ्यो भन्ने छु। यहाँनिर चाहिँ अहिले चाहिँ मैले साइकल लिएको चाहिँ हो। त्यहाँबाट चाहिँ फुलहरू छ। अन्त अब चाहिँ म जाँदैछु। यो एरियामा चाहिँ सर्फेसिङ गर्ने पनि राखिदिएको रहेछ। सर्फेसिङ भनेको के भन्छ होला, सायद त्यही नै होला। जे भने पनि मैले बुझेँ भयो भयो। यस्तो चाहिँ यहाँनिर चाहिँ खेल्ने रहेछ, मलाई थाहा थिएन। नयाँदेखि यहाँनिर चाहिँ यो एरिया जी पर्नेमा चाहिँ बिर्सेर पनि पिटहरू बुक नगर्नु है। हट, म त पाकाबारोबाट नजिकै होला भनेर बसमै आएँ कि, आम्मा साइकलमा नभए उयो भएर चाहिँ नसकेर चाहिँ साइकल लिकन हिँडेको। स्याँ बनाइसकिसक्यो, भेट्दैन, भर्खर एप आइपुग्यो। अझै जी रोक्नुपर्छ। आम्मा त जग्गा चाहिँ एकदम दामी छ यो एरिया, जग्गा चाहिँ मन पऱ्यो कि, तर ट्याक्सीमै आयो भने चाहिँ ठिक हुने रहेछ। यहाँ चाहिँ सिधै जग्गा त दामी छ नि, अलिकति हल्ला खल्ला अलिक कम्ती रहेछ यो एरियामा, सायद टाढो भएर पनि हो कि, पर एरिया सीहरूको भन्दा चाहिँ अलिक क्राउडेड कम्ती। र यो एरियामा चाहिँ सिङ्गापुरमा फर्स्ट 2007मा चाहिँ म म्याराथन कुद्दाखेरि चाहिँ यही बाटो कुदेको। अहिले यस्तो हेर्दा चाहिँ यो देखेर चाहिँ थाहा भयो मलाई, सिङ्गापुरमा फर्स्ट म्याराथन कुदेको 2007मा। त्यति बेला चाहिँ यही एरिया हो नि त। हट्टेरिका बल्ल एरिया जो सुरु भयो नि त हौ। हट, अब यहाँ खोज्नुपर्छ फेरि कहाँनिर छ। पिट 10 कि 7 यस्तो कति हो त लेखाएको थियो। यो चाहिँ 64 रहेछ, 64। म जानुपर्ने हो 77। यो बोर्डहरू पनि रहेछ नि। यहाँ रहेछ नि, बल्ल आइपुगेँ म त। यहाँ रहेछ नि त हौ, आम्मा रातो मकै कालो पहेँलो सेतो बनाएर ल्याइपठायो। ठट्ट। ह्याप्पी दीपावली है सबैजनालाई। ल कस्तो तिमीहरू घर जानु भरे छिटोको लागि यहाँ बुक गरेको साला भुत्लीहरू।
आज हाम्रो यहाँको स्पेसल चाहिँ यो के हो, टकमा माछा चिकन बिस फ्राई गरेर चाहिँ हालेको।
टकमा चाहिँ
यो आलुको दम हो। यो के भन्छ यसलाई, Salad with pasta.
त्यहाँ को कोले बनाएको पनि भन। Salad with pasta.
यो टमाटर चाहिँ मैले रोपेको अर्ग्यानिक हो।
यो सेलरोटी चाहिँ मैले पोलेको।
यो सेलरोटी यहाँ दुईजनाले पोलेको अरे।
मैले पोलेको, मैले मात्रै पोलेको, राइनीले मात्रै पोलेको सेलरोटी।
सरी, हो। यो लड्डु
राइनीलाई पोल्नु आउँछ, छेत्रीले पोलेको रोटी हो यो सेलरोटी।
तिमीहरू डिसाइड गर पहिला। यहाँ चिप्स, यो चिप्स होइन, यो किनेर ल्याएको।
सुसर्गीको मलाई दिएको छ। बिना बहिनीले बनाएको।
बिना बहिनीले कहाँ जान्दैछ यस्तो। यो लड्डु बिना बहिनीले किनेको है, बनाएको होइन नि त।
उसले ल्याएको। लड्डु त म अलिकति प्लेटमा सजाउनु पर्यो।
ल यो झऱ्यो त हौ।
यता देखाउनु, यता देखाउनु। यो लड्डु चाहिँ मैले हिजो बेलुका बनाएको हो दिवालीको लागि। यो पनि मैले बनाएको, यो पनि मैले पोलेको, यो अन्जु दिएको। जुन चाहिँ क्यामेरा बनाउने मान्छे चाहिँ खानु मात्रै आएको।
यो राजदाना मैले बनाएको।
रस्ता नयाँ बनाउने
हामी यस्तो ट्यालेन्टेडहरू छ।
यस। अनि के हो यो त घरिघरि उडाएर लाला यस्तो गर्छ घरिघरि फेरि।
होइन, यो बिचमा पनि डोरी लाउनु पर्थ्यो नि त, डोरी छैन रहेछ।
छ यहाँनिर चाहिँ अहिले हामी दियो बाल्ने हो, पूजा गर्ने हो दीपावलीको। यहाँ चाहिँ हाम्रो बार्बिक्यूको यसको टेन्टमा चाहिँ मैले माला ल्याएको थिएँ। माला चाहिँ यसरी लगाएर चाहिँ दामी भयो। यो माला लगाएर पो राम्रो देख्यो हौ। यहाँ चाहिँ अब बार्बिक्यू सुरु हुँदैछ। एकपट्टि चिकन, मकै है, यहाँ के चिज हो, क्याप्सिकम छ, प्याजहरू छ होइन। यो चाहिँ हाम्रो आजको के भन्ने यसलाई,
यो चाहिँ हाम्रो ब्रेकफास्ट
ब्रेकफास्ट हो। यो चाहिँ ब्रेकफास्टमा सेट चाहिँ यस्तो छ, थाली सेट, मकै, चिकन विङ।
होस्, क्यान्सल गरिदिउ भन्छु ल।
ऊ आउँदैछ त लिएर। यो गिलास त
अब चाहिँ म मकै दार्दै गरेको।
मलाई पनि दाँदै देऊ न।
ठिक छ, मैले ठिक छ, तिमीले थाहा नपाइ। यहाँ चाहिँ सुँगुरको मासु, चिकन। यहाँ साथी भेट्यो।
कृष्ण आएन?
यस भाइ हुन्छ, मामालाई पनि यसो भेटिरहेको थियौँ, मामालाई भेट्यो। यस मामा, तपाईँ ढिलो आउनुभयो। ह्याप्पी दीपावली। अब चाहिँ हामी यहाँ एकछिन हौसी खेल्ने हो, एक जमक चाहिँ। अब हामीहरूतिर हौसी, यहाँनिर चाहिँ बिङ्गो भन्छ है। यहाँ अनाउन्स गर्नेहरू चाहिँ।
हाम्रो चाहिँ कस्तो प्राइस छ भने कर्नर फोर कर्नर चाहिँ 20 छ, हाउसफुल चाहिँ 30 छ होइन। अब तपाईँहरूले खेल्नु त सबैले सिकिहाल्यो होला। यो मलाई यसरी पक्राइदिनु हो। फोर कर्नर चाहिँ कस्तो हो भने यो फाइभ अब जस्तो फोर कर्नर भयो होइन, हाउसफुल चाहिँ डल्लै हाउसफुल ल, बुझ्यो? ओके ल ल।
Okay. Now start. Full house over already, guys.
okay, अहिले चाहिँ मैले यहाँ फुल House जितेको छु बिङ्गोको।
Next time you luck, luck try. Okay.
Anil दादा, तपाईँ क्यास हो कि बाँकीमाथि हो?
क्यास हो कि बाँकीमा अरे भनेर सोध्दै थिएँ। बाँकी भन्दा अघि म पनि खेल्छु त नि।
म त क्यास हो नि।
क्यास अरे, क्यास अरे,
क्यास हो।
म त क्यास हो।
पैसा पुरा उब्रियो क्या हौ।
अबि यो त उयसको पो त फर्काउनेहरू त यो त।
ल ल ल, यो करेक्ट।
रिटर्न दिनु 20।
ल छिटो छिटो दिइहाल।
ल मैले जितेको।
यहाँ भानिज यसो हुन्छ है, जितेको यहाँ भानिजको नम्बर यहाँ एकदम है।
ल मेरो नम्बर पनि यहाँ छ।
ल भानिज $20 रिटर्न गरिदिनु।
यो चाहिँ हो मैले जितेको 20 नम्बर चाहिँ। अब $20 चाहिँ रिटर्न।
ल ल ल, धन्यवाद सबैजनाले इन्टरटेनमेन्ट गरिदिनु भएकोमा है।
ए औँसीको